जेनजीहरूको सरकारले पनि किन भ्रष्टाचार गर्यो?
कहाँ जेनजीको सरकार हो? को हो जेनजी? एउटा बब्लु गुप्ता त त्यो पनि जेनजीको उमेरबाट पार छ।
सुशीला कार्कीको नेतृत्व सरकारको कुरा गरेकोमा
त्यो जेनजीको सरकार हो? त्यो सुशीलाजीको सरकार हो नि। 72 वर्षको मान्छे कसरी जेनजी हुन्छ? मलाई बताउनु न, तपाईँसँग सोध्दैछु।
बब्लु गुप्ता बाहेक अरू कोही पनि जेनजी छैन सरकारमा।
जेनजी बब्लु गुप्ता पनि जेनजी छैन, उसको जेनजी समूहमा पर्छ उसको उमेर? मलाई त लाग्दैन। जेनजीको त पहुँच्यो, जेनजीको नाउँमा सरकार छ, जेनजीको सरकार होइन।
होइन, जेनजीको नाउँमा भएको सरकारले किन भ्रष्टाचार गर्यो त?
होइन, अनि तपाईँको नाउँमा म यो टिभी चलाउन थालेँ भने थोरै तपाईँ जस्तै म यो जनता जान्न चाहन्छ प्रोग्राम चलाउन सक्छु? सक्दिनँ नि। तपाईँको आफ्नै स्पिड छ, तपाईँको आफ्नै प्रश्न सोध्ने आधारहरू छन्, तरिकाहरू छन्, त्यो त म अपनाउन सक्दिनँ नि। त्यो जेनजीले जे चाहेको छ, प्रधानमन्त्री आफै कतिचोटि मिटिङमा चाहिँ म त कति जेनजीहरू छ चिन्दै चिन्दिनँ। जब प्रधानमन्त्री आफै जेनजीलाई चिन्दैन त उसको सरकार कसरी भयो? एउटा कुरा। दोस्रो कुरा, यो सरकारको भिआइपी कल्चर कहाँ घट्यो? जस्तै ठिक छ, पुरानोहरूलाई हामी संसदमै भन्थ्यौँ अगाडि पछाडि गाडी लिएर, अहिलेको प्रधानमन्त्रीको त 5वटा गाडी अगाडि पछाडि हुन्छ, दुईवटा गाडी भए पो त हुन्थ्यो कि जेनजीको सरकार चाहिँ परिवर्तन आयो। अब सुरक्षा 5-7वटा गाडी भन्दा दुईवटा खर्च कटौतीको कुरा भयो। गृहमन्त्रीले पनि बिना अगाडि पछाडि गाडी लिएर पनि एउटा पिएसओ लिएर या दुईवटा पिएसओ लिएर हिँड्थ्यो, या कम्तीमा रविले जस्तै एउटा गाडी कम गर्थ्यो, एउटा काम कम गर्थ्यो। त्यो होइन, आफू सबै सुविधा चाहियो र आफू अरूलाई उपदेश मात्र दिनु, त्यस्ता उपदेश कोही सुन्नलाई यो देशमा तयार छैन।
तर अहिलेका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेनन्, मैले बारम्बार भनेको छु।
गर्दैन नि।